युद्ध गर्न हामी डराउने मान्छे होइन। लड्न ल खुकुरीले मात्र भिड्नु त कतिजना, एकजना बराबर 100 जना चाहिँ इन्डियन राखौँ र भिडौँ न, ल कसले जित्दो रहेछ हेरौँ। संसारको सबभन्दा टप लडाकुमा हामी पर्छौँ बाबा। हामी चुपो लाएर बसेर यिनीहरूले हेप्या हो नि त खास त। हामीलाई चाहिँ नि हाम्रो अस्मितामाथि आघात गर्छ भनेदेखि त चिडाउने मात्र होइन, भिड्नु पनि पर्छ नि।
लिपुलेख कालापानी साँच्ची कि नेपालकै हो त त्यसो भए?
प्योर नेपालकै हो त, तपाईँहरू इतिहास पढ्नुहोस् न, प्योर नेपालको हो नि।
त्यहाँको जनताहरूले त हामी भारत हो भनेर भनिरहेछन् अहिले।
सबैले भनेको छैन के होइन, किन भन्दैन त?
भारत हुनुमा गर्व गर्छ, भारतीय हुनुमा। सेवा सुविधा उतै बढिरहेको छ।
अब बाटो छैन, केही छैन, नेपालीको नागरिकता शुद्ध बाँडेको छैन, त्यहाँ कुनै किसिमको सुविधा छैन, तिमीहरूलाई कसरी भएछ भनेर सोध्न पनि कोही गएको छैन। अनि के गरोस् बिचरा तिनीहरू? ठिकै छ नि त, यिनीहरूले सबै ध्वस्तै पारेर सिद्ध्याउनै छ भनेदेखि त सिद्ध्याइदियो। यिनीहरूले त लास्टमा गएर इन्डियालाई नै यो गाब्ने यिनीहरूको रणनीति छ, त्यसो गर्दा राम्रो हुन्छ भने गाब्दियो। सबैलाई हुन्छ भनेदेखि कृष्ण गोपाल एउटालाई मात्र किन? चुनौती केपी शर्मा ओलीलाई मात्र होइन, पुरै नेपालीलाई चुनौती भएको छ अहिले। इतिहासमा नि सबभन्दा नराम्रो नालायक पत्तुर हुने हो वा। यिनीहरू भतुवा भएर बिग्रिया हो नि त बाबु। यिनीहरू सारा पैसा उनीहरूको खाने, पैसा खुवाएर घरमा पालेको भतुवाको बरु इज्जत हुन्छ, यिनीहरूको इज्जत छैन। सबैजना मिलेरै बेच्या हुन् नि बेच्नु त। एउटा यो कङ्ग्रेस मात्रै या एमाले मात्रै भन्ने होइन नि त। यहाँ भएका जति पनि नेताहरू छन् यी सबै मिलेका हुन् नि त्यसमा त। त्यो सन्धि गरेर माल खाएका हुन्। प्रचण्ड त त्यहीँको इन्डियाको मलमूत्र खाएर हुर्किया होइन, त्यही ज्वाइँ पाले जस्तो उनीहरूले पाले होइन। अनि त्यो 17,000 मान्छे मार्नलाई उनीहरूले गोली गट्ठादेखि लिएर सारा, अझ उसले त आफैले भनेका छन् मान्छे शुद्ध उहाँबाट पठाएको छ भनेर भनेका छन्। भने त्यति ठुलो गद्दारको कुरा नगर्नु न यार। तपाईँ मुखले भन्ने हो, गुलाम त उसैको हो नि त। यस्तो इस्युमा जेल पनि बस्नुपर्छ, नेल पनि बस्नुपर्छ, त्यस्तै परे ज्यान पनि जान्छ है। हामीलाई त्यो ज्यान गयो भने पनि, जेल बस्नु पऱ्यो भने पनि हामीलाई चाहिँ आपत्ति छैन। यी गद्दारहरूले कतिखेर के के गरेका छन् भनेको त पछि देखिँदै जाने हो नि त। जस्तो अहिले त्यही प्रचण्ड पनि ढुक्क भएर बस्या होला, शेरबहादुर ढुक्क भएर बस्या होला, यसलाई फ्याल्छु र म प्रधानमन्त्री बन्छु भने होला होइन। गद्दार यो पाल्तु कुत्ताहरूले गर्दाखेरि बिग्रिया मात्रै हो नि, माल खाएका थिए।
केपी शर्मा ओली राष्ट्रघाती नेता हुन् कि राष्ट्रवादी नेता हुन् त त्यसो भए?
सन्धि गर्यो एउटा हिसाबले, तर माल त यिनीहरूले झ्यापै घुस त मजाले खाएका हो नि त पैसा। त्यही पैसाले त यी जति पनि नेताहरू काठमाडौँमा घर बनाएका छन् त्यही पैसाले बनाएका हुन्। यो त एउटा मात्रै हो नि, तपाईँहरू अब हेर्दै जानुहोस् क्या, यिनीहरूले कतिखेर कहाँ कहाँ कस्तो खालको सन्धि, यो त प्रत्यक्ष देखिएको सन्धि, यो त संसदबाट पास गरे।
हो।
इन्डियामा गएर कोठामा गरेको सन्धि त अझ तपाईँहरू निक्लिनै बाँकी छ, त्यो त 20 वर्ष 30 वर्ष 50 वर्षपछि निस्किने हो नि। यी राष्ट्रघातीहरूलाई अब के भन्ने, अब यो
राजाले बेचेको हो कि अहिलेका नेताहरूले बेचेका हुन् त?
नेताले बेचेका हुन् नि, राजाले कसरी बेच्छन्? राजाले बेच्छन् भने ठुलो सानो भन्ने कुरा त आएन नि त। सानोलाई चाहिँ ठुलोले हेप्ने च्यापै पार्ने भन्ने त होइन होला। भारतबाट आश्रित बन्नुपर्ने आवश्यक के त? पहिला नम्बर 1 यो कुरा, के कुरामा हामी आश्रित हुनु पर्यो? सुन्नु,
भारतबाट केही समय नाकाबन्दी हुन्छ, यहाँ भोकमरी लाग्छ।
केही लाग्दैन। हामी त अल्छी भएर सबै बाँझो जग्गा हाम्रो सबै बाँझो छैन। जस्तो अहिले जुन कालापानीको जुन कुरा आइरहेको छ, त्यहाँको मान्छेलाई त्यहाँ पुग्नलाई अहिले पनि इन्डियाबाट जानुपर्छ होइन।
हो।
यिनीहरूले जहिले पनि उल्टो काम गरेर पैसा कमाउने भन्दा बाँकी केही गरेकै छैन क्या यिनीहरूले। यिनीहरूले केही पनि गर्दैन, यिनीहरूले बेचेर खाने बाहेक केही पनि गर्दैनन् क्या। तिनीहरू एकदम गलत सोचिरहेछन् क्या। परराष्ट्र मन्त्री भनेको परराष्ट्र विज्ञ हुने हो, उहाँ विज्ञ हो, उहाँको ब्याकग्राउन्ड थाहा छ तपाईँलाई? उसको ब्याकग्राउन्ड के हो, पहिला कहाँ कहाँ नागरिक थिए, पहिला के थिए, तपाईँ सबै पत्ता लगाउनुहोस् त। त्यस्तो मान्छेको कुरा नगर्नुहोस्।
जे होस्, उहाँ पढे लेखेका व्यक्ति हुनुहुन्छ, डाक्टर आर्जु राणा, उहाँ पिएचडी गर्नुभयो मान्छे।
के को पढे लेखेको के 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 पढेर आयो, कहाँको डाक्टर पढाए मान्छे हो? पिएचडी गर्नुभयो त अर्काको पिएचडी गर्नुभयो, हाम्रो नेपालको बारेमा पिएचडी गर्नुभएको छ उहाँले, के थाहा छ उहाँलाई? त्यस कारण त्यस्ता मान्छेको कुरा हो, त्यस्तै त्यस्तै मान्छे ठाउँमा राखेर त बिग्रिया हो, हङ्गामा हुन्छ, यिनीहरूले छोड्न बाध्य हुन्छ।
यति बेला नेपाली नेताहरू को राष्ट्रवादी को राष्ट्रघाती भनेर एक किसिमको परीक्षा जस्तै भइरहेको छ। जब भारत र चीनले नेपाललाई थाहै नदिकन त्यो लिपुलेख कालापानी क्षेत्रबाट व्यापार गर्नको लागि सन्धि गरे, त्यसपछि नेपाली नेताहरूको राष्ट्रियताको परीक्षण भइरहेछ। भारतको विरुद्धमा बोल्न सक्छ कि सक्दैनन्, त्यो लिपुलेख कालापानी भूमि नेपाली नेताहरूले फिर्ता ल्याउन सक्छन् कि सक्दैनन् भनेर यतिखेर चर्को बहस चलिरहेको छ। यो विषयलाई तपाईँले कसरी हेर्नु भएको छ?
महाकाली सन्धि जुन गरे नि, त्यसबाट सबभन्दा बवन्डर खडा भएको त्यहाँबाट हो।
हो।
त्यतिखेर गर्दाखेरि कम्तीमा यहाँदेखि यहाँसम्म यो यस्तो उस्तो केही एउटा हुन्थ्यो नि त, केही पनि होइन, एकैचोटि कालापानी सन्धि गरेर उनीहरूलाई दिदियो। अनि त्यो त उनीहरूलाई चाहिँ बसिरहेको थियो। अनि ऐन वक्तमा उनीहरूले चाहिँ त्यो ल्याउँछु भनेर अहिले त्यो परिणाम अहिले निकाले। अब
कालापानी सन्धिमा बेचिएको हो त्यो भूमि?
बेचेको भन्दा पनि त्यो सन्धिमै तल परेर गरियो नि त, बेचेकै भनौँ, माल त साइडबाट खान्छन्। अब त्यो सबैलाई थाहा भएको कुरा हो, अहिले त पहिलाको जस्तो छैन नि त। सन्धि गर्यो एउटा हिसाबले, तर माल त यिनीहरूले झ्यापै घुस त मजाले खाएका हुन् नि त पैसा, त्यही पैसाले त यी जति पनि नेताहरू काठमाडौँमा घर बनाएका छन् त्यही पैसाले बनाएका हुन्। अनि तै चुप मै चुप भएर बस्ने हुन् होइन
कालापानी लिपुलेक बेचेर नेताहरूले काठमाडौँमा घर बनाए।
मजाले होइन। यो त एउटा मात्रै हो नि, तपाईँहरू अब हेर्दै जानुहोस् क्या, यिनीहरूले कतिखेर कहाँ कहाँ कस्तो खालको सन्धि, यो त प्रत्यक्ष देखिएको सन्धि, यो त संसदबाट पास गरे, इन्डियामा गएर कोठामा गरेको सन्धि त अझ तपाईँहरू निक्लिनै बाँकी छ, त्यो त 20 वर्ष 30 वर्ष 50 वर्षपछि निस्किने हो नि।
हो।
यी राष्ट्रघातीहरूलाई अब के भन्ने, अब यो कुरा गरेर साध्य छैन क्या। त्यस कारण
तर त्यो लिपुलेक भन्ने कुराहरू चाहिँ राजाले बेचेका भूमि भनेर अस्ति यो केही समय अगाडि प्रचण्डले त्यो चुच्चे नक्सा केपीले जारी गर्ने समयमा संसदबाटै उभिएर भन्नुभएको थियो क्या, राजाले बेचेको भूमि हामीले फिर्ता लिएर आयौँ भन्नुभएको थियो। राजाले बेचेको भूमि त फिर्ता लिएर आएको छैन।
त्यही त यिनीहरूले किन भने सबै चौकीहरू उठाइयो, एउटा उठाउनु बाँकी थियो क्या। अब त्यो आफ्नोसँग भिड्ने कि विदेशीसँग भिड्ने, त्यो त्यस्तो राजालाई त्यस्तो धरापमा पारेको थियो नि त। अब आफ्नै यहाँ लफडा परिरहेछ, अब त्यतिखेर चाहिँ चुप लाएर बसेको चाहिँ अवस्था हो, किनभने यो नेताहरूसँगै चाहिँ नि के अरे भिड्ने अवस्था परिरहेको थियो। अब यिन चौतर्फी घेराबन्दी गरे नि त राजालाई, त्यतिखेर चाहिँ राजाले प्रोसेस चालेर हटाएको भए हटाहटाइ हुन्थ्यो। अब त्यतिखेर सायद त्यो चाइनासँग लडाइँ परेको पनि अवस्था थियो क्या, अब त्यतिखेर हटाउँदाखेरि उनीहरूले धेरै माइन्ड गर्छन् भनेर अहिले
त्यसो भए त्यो लिपुलेक कालापानी राजाले बेचेको हो कि अहिलेका नेताहरूले बेचेका हुन् त?
नेताले बेचेका हुन् नि, राजाले कसरी बेच्छन्? राजाले बेच्छन् भने राजाले त सही ठाउँमा त्यतिखेर सबै हटाएको बेलामा त्यसलाई पनि हटाइदिएको भएदेखि हुन्थ्यो भन्ने कुरा हो। अब त्यतिखेर अब नेताहरूले नि अब यहाँ चाहिँ नि बवन्डर गरिरहेको अवस्था थियो, अब यिनीहरूलाई ठिक पार्दा पार्दै त्यो हटाउनु भ्याइएन मात्रै भन्ने कुरा हो क्या।
अब केपी शर्मा ओलीले आफूलाई राष्ट्रवादी नेता भन्छन्, त्यही राष्ट्रवादी नेताकै कुरा गरेर उहाँले त्यो चुच्चे नक्सा नभएको नक्सामा चुच्चे नक्सा जारी गर्नुभयो। उहाँले कालापानी लिपुलेक समेटेको त्यो नक्सा जारी गर्नुभयो। त्यो नक्सा जारी गरेपछि केपी शर्मा ओलीलाई सबैले राष्ट्रवादी नेता भन्न थाले, भारतसँग झुक्न नसक्ने नेता भनेर चिन्न थाले।
होइन, कुनै त्यो कुरामा चाहिँ हामीले पनि मानेका छौँ, किनभने कुनै पनि प्रधानमन्त्रीले त्यसरी चाहिँ नि अड्डी लिएर नबोलेको अवस्थामा उहाँले गर्नुभएको छ। केही कुरा केही राम्रो काम गरेकोलाई राम्रो भन्नुपर्छ है।
तर नक्सामा मात्रै लिएर आए।
लिएर आए, उहाँलाई पनि चौतर्फी घेराबन्दी भयो। इन्डियनहरूले त यस्तो गरी खेल्छन् कि उहाँकै सबै चाहिँ नि पाल्तु जुन भतुवा त उहाँ पनि उहाँ लगायत सबै भतुवा छन् नि त्यहाँ। तर उहाँले होइन, एउटा मनमा त हरि हुन्छ नि मान्छेको, कतिखेर ओहो यो त गलतै हो भन्ने परेपछि त गर्छन् हो, त्यतिखेर गरे। तर चौतर्फी आफ्नै घेराबन्दीमा उहाँ पर्नुभयो। उहाँकै मान्छेहरूले चाहिँ होइन यसो नगरौँ, अहिले अब यसलाई चाहिँ नि छोडिदिउँ भन्ने भएपछि छोडिदिया हो।
अब त्यसो भएदेखि प्रधानमन्त्री ओलीमाथि चुनौती थपिएको छ। आफैले जारी गरेको नक्सा अब त्यो जमिन फिर्ता ल्याउनको लागि उहाँ अन्तिमसम्म लड्नुपर्ने बाध्यता उहाँलाई आइलागेको छ।
अब चुनौती सुन्नुहोस् है, अब मेरो कुरा यसमा अलिक फरक छ। चुनौती केपी शर्मा ओलीलाई मात्र होइन, पुरै नेपालीलाई चुनौती भएको छ अहिले। अहिलेको अवस्थामा जस्तो कति विचारहरू त उहाँसँग हाम्रो मिल्दैन नि त, हामी त उहाँको विरोधी थियौँ नि त्यतिखेर, जस्तो हामीले आन्दोलनै गऱ्यौँ, सारा गऱ्यौँ होइन।
हो।
तर त्यो कुरा छुट्टै पाटो, त्यो हाम्रो आन्तरिक कुरा हो क्या। अब अहिलेको अवस्था चाहिँ के हो भन्दाखेरि सम्पूर्ण नेपाली एक भएर केपी शर्मा ओली त प्रधानमन्त्री हो नि त हाम्रो, अहिले एमालेको मात्रै प्रधानमन्त्री होइन नि त। उहाँलाई साथ दिने चाहिँ हामीले चाहिँ नि अहिले कार्य गर्नुपर्छ। के गर्दाखेरि उहाँलाई चाहिँ सजिलो हुन्छ त्यो काम हामीले गर्नुपर्छ क्या, यदि सच्चा नेपाली हो भनेदेखि।
जसले यो सन्धि गरे उसैलाई साथ दिने
सन्धि गर्यो त्यतिखेर के गर्यो त्यो त भयो, अहिले त त्यो हाम्रो हो भनेर भनिरहेको अवस्था हो नि त। त्यो कुरामा हामी लाग्नु परेन। पहिला गरेको एउटा गल्तीले अब यसलाई घोग्रे फ्याँक लगाएर पठाउने
होइन। त्यो चुच्चे नक्सा एकचोटि जारी गरिदिनु भयो चुच्चे नक्सा, त्यसपछि उहाँ चुइक्क बोल्नु भएको छैन। अहिले यत्रो विवाद आइसक्यो, उहाँ बोल्नु भएको छैन।
बोल्नु भयो, अब बोल्नु पऱ्यो फेरि। चुच्चे नक्सालाई लागू गरेर त्यसलाई चाहिँ नि के के गर्नुपर्ने अब गर्ने हो क्या। त्यो सबै नेपाली एक हुने हो।
अब गरेन भने उहाँले,
उहाँले गरेन उहाँ आफै पत्तुर हुने हो। उहाँ आफै इतिहासमा नि सबभन्दा नराम्रो नालायक पत्तुर हुने हो उहाँ। त्यस कारणले इतिहास त बिगार्न चाहँदैन होला उहाँले, अब बिगार्नै चाहन, अब हुन त भतुवा चारा गरेर खाएर हिँड्ने मान्छे हुन्। तर यो इस्युमा चाहिँ उहाँले अडि लिनुभयो भनेदेखि उहाँले पहिला गरेका कमी कमजोरी गल्तीहरूलाई चाहिँ यसले सपोर्ट गर्छ क्या।
अब उहाँले केही गर्नु भएन भने त्यतिखेर नेपाली जनताले के गर्ने?
केही गर्नु भएन भने पत्तुर भएर उहाँ जानुहुन्छ, इतिहासमा नालायक सबभन्दा बदमासहरू छ भन्ने देखिन्छ। त्यति जनताले के गर्ने, अब समातेर कुटेर मार्ने कुरा आएन इतिहासमा चाहिँ।
नेपाली जनताले के गर्ने त्यतिखेर?
यो
होइन, देश बेच्ने राष्ट्रघाती ठहरिनु हुनुहुन्छ नि त अहिले।
अब राष्ट्रघाती ठहरिएपछि भोलि कानुन बमोजिम हुने कुरा एउटा पाटो रह्यो होइन, तर इतिहासमा त उहाँको त खतमै गन्ती हुन्छ नि त। उहाँ
अब केपी शर्मा ओली फेरि संयोग पनि कस्तो मिल्यो भन्दाखेरि ठ्याक्कै यो विवाद आउनु अब केही दिनपछि मात्रै केपी शर्मा ओली चाइना भ्रमणमा जाँदै हुनुहुन्छ। चाइना भ्रमणमा मोदी पनि आउँदैछन्, यता सी जिनपिङ आउँछन्, यता कतोको धेरै राष्ट्रको व्यक्तिहरू आउँदैछन्। त्यो सम्मेलनमा चाहिँ केपी शर्मा ओलीले यो सीमा विवादको कुरा उठाउन सक्नुहुन्छ त्यहाँ लिपिलोको कुरा?
सक्ने नसक्ने उहाँको कुरा हो, तर सक्नुपर्छ क्या।
उहाँले चाइनालाई पनि मजाले भन्नु सक्नुपर्छ यो यस्तो यस्तो परिवेशमा यसरी परेको भनेर, र इन्डियालाई पनि, इन्डियालाई त झन् उनीहरूलाई सबै यो हाम्रो भन्ने कुरो त सबैलाई थाहै भएको कुरा हो, तर तिमीहरूले यसो नगर्नु होइन, यो फलानु फलानु या त हामीसँग त डाटा छ नि त होइन, त्यो सबै देखाएर यसो त्यो के अरे कूटनीतिक उसबाटै हामीले गर्नुपर्छ क्या, न्यु खोजेर त्यो कराएर हुने कुरा त होइन।
हो होइन, कुटनीतिले हुन्थ्यो भने यत्रो वर्ष भइसक्यो हेर्नुहोस् त।
यिनीहरू भतुवा भएर बिग्रिया हो नि त बाबु, यिनीहरू सारा पैसा उनीहरूको खाने, पैसा खुवाएर घरमा पालेको भतुवाको बरु इज्जत हुन्छ, यिनीहरूको इज्जत छैन होइन, त्यो त छर्लङ्ग छ नि सबैलाई। तर पनि केही केही भित्र चाहिँ नि अलिकता कता कता चाहिँ नि मन हुन्छ नि त, हो नेपालप्रति त गद्दारी गर्नु हुँदैन भन्ने कति कता कता लाग्छ नि, त्यही भएर गरिरहेको अहिले
होइन, भारतले त भनिसक्यो त्यो भूमि नेपालको हो भन्ने कुनै पनि ऐतिहासिक आधार छैन, त्यो कारणले हामी जय गर्छौँ गर्छौँ भनेर भनिसक्यो, विज्ञप्ति आइसक्यो।
भयो। त्यही त अहिले एउटा दुई कोण छ क्या, एउटा कुरा जनतालाई देखाउनको लागि यो गरे पनि हुनसक्छ, अर्को कुरो हामी यसो गर्छौँ जनताहरू एकदमै चाहिँ नि के अरे रिसाएको अवस्था छ, केही न केही त हामीले गर्नु पऱ्यो भनेर एउटा चाहिँ हवाला दिएको पनि हुनसक्छ होइन। यिनीहरू त मिलेर त सबैजना मिलेरै बेच्या हुन् नि भेट्नु त, एउटा यो कङ्ग्रेस मात्रै या एमाले मात्रै भन्ने होइन नि त, यहाँ भएका जति पनि नेताहरू छन् यी सबै मिलेका हुन् नि त्यसमा त
सबै मिलेर बेचेका है।
पुरै। भाग खाएपछि बेच्या भन्नु परेन, कमिसन खाएपछि बेच्या भन्नु परेन,
अनि त्यसो भए बेचेको भूमि फेरि फिर्ता ल्याउन सकिन्छ?
किन नसकिनु?
आफूले बेचेको कुरा कसरी फिर्ता माग्न सकिन्छ?
तरिका पुर्यायो भने सकिन्छ नि। घुस नखाए डाइरेक्ट तँलाई मैले यो बेचेँ भनेर त बेचेको होइन, त्यो सन्धि गरेर माल खाएका हुन् होइन। अबका पुस्ताहरू त एक साक पढे लेखेको निस्किया छ नि त, अन्तर्राष्ट्रिय अदालतहरू छन्, विश्व संसार एउटा छुट्टै पाटो छ, त्यहाँ चाहिँ सबै प्रमाणहरू कलेक्सन गरेर ल है यसो यसो भएर हामी चाहिँ अन्यायमा पऱ्यौँ भनेर त्यहाँ जानु सक्नु पऱ्यो। जस्तो कूटनीतिक कतिवटा देशसँग हाम्रो कूटनीतिक सम्बन्ध भएको छ, ती सबै राजदूतहरूलाई सँगै एक ठाउँमा राखेर या उनीहरूका पुगेर सबै जुन डकुमेन्ट छ सबैलाई चाहिँ नि बुझाएर ल है हामी चाहिँ अन्यायमा पऱ्यौँ भन्यो भनेदेखि त एउटा हङ्गामा त मचिन्छ नि त, हङ्गामा मचेपछि त सोच्न बाध्य हुन्छ नि त।
हो।
अन्त ठुलो सानो भन्ने कुरा त आएन नि त, सानोलाई चाहिँ ठुलोले हेप्ने च्यापै पार्ने भन्ने त होइन होला होइन।
तर तपाईँले त्यसरी भनेको जस्तो यो व्यवहारिक कुरामा चाहिँ यो अलि सम्भव छैन, किनभनेदेखि तपाईँले हामीले जतिसुकै नेपालीहरूले राष्ट्रवादको जतिसुकै हावा दिए पनि सबै कुरा भारतबाटै आश्रित छन् क्या नेपाली जनता।
त्यही त गलत भयो। भारतबाट आश्रित बन्नुपर्ने आवश्यक के त? पहिला नम्बर 1 यो कुरा, के कुरामा हामी आश्रित हुनु पर्यो? सुन्नु,
भारतबाट केही समय नाकाबन्दी हुँदा यहाँ भोकमरी लाग्छ।
केही लाग्दैन, हामी त अल्छी भएर सबै बाँझो जग्गा हाम्रो सबै बाँझो छैन। अब पैसा खाने हो, त्यो के अरे मिसाइल खाने हो होइन नि, बम बारुद त खाने होइन होला नि, धान चामलै खाने होला नि त, त्यो त हामी कहाँ छ, अरू किन चाहियो? त्यस कारणले पेट्रोल छैन भनेदेखि दाउरा बालौँला, यो पेट्रोल यहीँबाट उत्पादन गरौँला, त्योपट्टि लागेको भए त नेपाल कहाँ पुगिसक्थ्यो त?
पेट्रोल ल्याउनलाई मिल्दैन बाहिरबाट,
हामी कहाँ के छैन, पेट्रोल यहीँ छ, सारा यहीँ छ, उत्खनन गर्नु पऱ्यो नि, त्यसलाई चाहिँ नि निकाल्नु पऱ्यो नि त।
यत्रो सवारी साधन कहाँ चल्ने
जस्तो अहिले जुन कालापानीको जुन कुरा आइरहेको छ, त्यहाँको मान्छेलाई त्यहाँ पुग्नलाई अहिले पनि इन्डियाबाट जानुपर्छ होइन, खरबौँ खरब पैसा नेताहरूले लगेर विदेशमा राखेका छन् होइन, एक दुई खरब त्यहाँ लगानी गरेर बाटो बनाइदिएको भए त यो लफडै हुँदैन थियो नि।
हो।
त्यो चाहिँ केही पनि नगर्ने, यिनीहरूले जहिले पनि उल्टो काम गरेर पैसा कमाउने भन्दा बाँकी केही गरेकै छैन क्या यिनीहरूले। त्यस कारणले अब राष्ट्रता चाहियो भनेर जुन हामी भन्छौँ नि, कारण त्यो हो क्या। यिनीहरूले केही पनि गर्दैन, यिनीहरूले बेचेर खाने बाहेक केही पनि गर्दैनन् क्या।
अब त्यहाँ लिपुलेकमा जुन जुन विवादको कुरा उठ्न थालेपछि अब के के अहिले कुराहरू पनि आछन् भने त्यो लिपुलेकमा अब नेपाली सेना परिचालन गर्ने, सेनालाई खटाउने त्यहाँ सुरक्षा गर्नको लागि।
त्यो राम्रो कुरा हो, उसलाई भिड्न, उनीहरूसँग भिड्न जाने होइन कि आफ्नो भूभाग त सुरक्षा गर्नु परेन, त्यो पहिल्यै गर्नु पर्थ्यो।
तर लिपुलेकमा त अहिले भारतीय सेना बसेका छन् त्यहाँ।
भारतीय सेना भएछन् कूटनीतिक उसबाट चाहिँ उनीहरूलाई ल तपाईँहरूको चाहिँ उठाउनुहोस्, हामी बस्छौँ, हाम्रो पहिलाको आधार यो यो हो, हाम्रो आधार यो हो, तपाईँहरूको आधार के छ त भनेर भन्नु पऱ्यो। ती इन्डियाकै मान्छेले लिपुले कालापानी लिम्पियाधुरा चाहिँ नेपालको हो भनेर भनिरहेकै अवस्था छ होइन। त्यतिखेर चाहिँ नि राजा महेन्द्रसँग अलिक दिन हटाउनु खोज्या हो, त्यो पनि त्यतिखेर हटाउनु खोज्दाखेरि हाम्रो यसरी चाइनासँग चाहिँ लफडा परिरहेछ, हामीलाई 2-3 महिना टाइम दिनुहोस् भनेर 2-3 महिना टाइम मागेर बस्या हो नि त। त्यो कुरो त रेकर्ड छ नि त, त्यो अनुसारको कुरा गर्नु सक्नु पऱ्यो। कुरा यिनीहरू गर्दैनन् किनभने माल खाएका छन्। कुरा त्यो हो क्या, सबै कुरो सबैलाई थाहा छ क्या, यो छुपेको कुरा केही पनि छैन।
अब युद्ध गर्ने मोडमै पुगिसक्यो क्या नेपालीहरू त त्यहाँ भारतसँग।
अब नेपालीहरूभन्दा पनि विश्वयुद्ध हुने सम्भावना चाहिँ छ क्या। इस्यु मात्रै नेपाल एउटाले कहाँ 500 वर्ष पहिला के अरे भविष्यवाणी गरेको छ अरे, अब तेस्रो विश्व हुने चाहिँ नेपालबाट ने भन्ने राष्ट्रबाट हुन्छ भनेर लेखाएको छ अरे एउटा। नेपाल त नभनौँ त्यतिखेर, ने एनबाट भनौँ न, नबाट निस्किने राष्ट्र उसबाट हुने भनेपछि नेपालबाट सुरु हुने सिम्टम देखियो अब। किनभने इस्यु त अब देखिन्छ नि, अब अमेरिका अहिले पुरै बिच्केको अवस्था छ, चाइना र जुन इन्डिया मिलिसकेपछि त इन्डिया त बिच्केको अवस्था छ।
नेपालबाट हो हो।
अब त्यो छुट्टै पाटो छ, त्यसमा के कसो होला त्यो पछिको कुरा हो। तर तत्काल चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि कूटनीतिकै माध्यमबाट यो मिलाउनुपर्छ। त्यस्तै पऱ्यो भनेदेखि त अन्तर्राष्ट्रिय सबैलाई मैले अघि भने जस्तै गरिकन नङ्ग्याउनुपर्छ क्या यिनीहरूलाई, नङ्ग्याइकन हुँदैन। हामी चुपो लाएर बसेर यिनीहरूले हेप्या हो नि त खास त। त्यतिखेरै पहिला के अरे इन्टरनेसनल अदालतमा गएर चाहिँ मुद्दा हाल्नु पर्थ्यो, सारा गर्नु पर्थ्यो, कोही केही नगर्ने होइन।
त्यही त, सानो देश देखेर हेप्न खोजे, नेपालीहरू युद्ध पनि गर्न सक्दैनन्, लड्न सक्दैनन् भनेर हेप्न खोजे। यो बिचमा युद्ध भयो भने त स्थिति के हुन्छ?
युद्ध गर्नमा त संसारको सबभन्दा टप गोर्खाली भनेर त सबैलाई थाहा छ नि बाबा। युद्ध गर्न हामी डराउने मान्छे होइन, संसारको सबभन्दा टप लडाकुमा हामी पर्छौँ बाबा। अहिलेको नयाँ टेक्नोलोजी जुन छ नि त्यो हामीसँग छैन। किन छैन भन्दाखेरि यी गद्दार नेताहरू परे होइन, गद्दार यो पाल्तु कुत्ताहरूले गर्दाखेरि बिग्रिया मात्रै हो नि। लड्न ल खुकुरीले मात्रै भिड्नु त कतिजना, एकजना बराबर 100 जना चाहिँ इन्डियन राखौँ र भिडौँ ल, ल कसले जित्दो रहेछ हेरौँ।
तर त्यो खुकुरी भरुवा बन्दुकले त अब यो बेलामा युद्ध लडिन्न।
अब त्यो सम्भव छैन, अब सम्भव छैन। अब टेक्नोलोजी नयाँ नयाँ आएको छन् होइन, त्यो नयाँ टेक्नोलोजी हामीले पनि गर्नु पऱ्यो। हामी के छैन, एउटा त्यो युरेन भन्ने छ नि, त्यो 1 किलो मात्रै बेचे पनि यस्ता चाहिँ कतिवटा हतियार बनाउने हामीसँग पैसा निस्किन्छ, त्यो काम त यिनीहरू गर्दैन।
तपाईँले भने जस्तै अब यहाँ युद्ध हुने स्थिति पुग्यो भने अमेरिकाको सहयोग चाहिँ नेपाललाई हुनसक्छ भन्ने तपाईँको धारणा हो?
सहयोग यस्तो छ क्या, अन्यायमा परेको र अन्यायमा नपरेको भन्ने जुन कुरा छ नि त्यो त संसारले बुझ्छ नि त। जस्तो कति तटस्थ राष्ट्रहरू छन् नि त होइन, तिनीहरूले त होइन यो त अन्याय भयो भनेर बोल्छन् नि त, त्यो ठुलो सपोर्ट हुन्छ नि। अब त्यस्तै पऱ्यो भनेदेखि त अब जस्तो अब युक्रेन र जुन रसियाको लडाइँ परिरहेछ नि त अहिले, त्यो युक्रेनको मात्र दमले गरे हो त, त्यो उचाल्ने गर्ने त होला नि त त्यहाँ हो।
हो हो।
त्यस्तै त्यस्तै चाहिँ भोलि नहोस् भन्नु खोज्या हो हामीले
भनेपछि युक्रेन जस्तो नेपाल बन्न सक्छ।
एकदम बकाइदा। यिनीहरूले सिम्टमै त्यही हो, गर्ने नै त्यही हो त। अब त्यो के भन्ने अब तपाईँहरूलाई, अब त्यो सिम्टमै त्यही हो क्या, नेपालबाट सुरु गराउने सिम्टम त्यही हो।
भनेपछि हामीले नेपाली जनताले अहिले यतिखेर विरोध गर्न पर्ने हाम्रै नेपालका सरकारहरूको प्रधानमन्त्रीहरूको हो कि भारतको हो त? त्यसो भए इन्डियाको मोदीको हो त? त्यसो भए विरोध गर्नुपर्ने कसको?
सरकार विरोध गर्नुपर्ने त हामीले चाहिँ नि इन्डियाको पनि हो, चाइनाको पनि हो। चाइनाले त सबै कुरा थाहा पाएर उनीहरू दुईजनाको सन्धि गरे हो नि त।
होइन, हाम्रो नेपाल सरकारको विरोध गर्न नपर्ने?
नेपाल सरकारको पनि विरोध गर्नुपर्छ, तर तिमीहरूले बेलामा किन यसो गरेनौ? अहिले नेपाल सरकारसँग कुस्ती खेलेर केही हुन्छ? अहिले त हामी बसेर सल्लाह गर्ने हो नि।
दबाब दिन सकिन्छ नि, दबाब दिन सकिन्छ नि।
हो, दबाब दिने त्यो एउटा पाटो हो, दबाब पनि दिने, के के गर्दाखेरि ठिक हुन्छ सल्लाह पनि दिने हो, सबै एक भएर भिड्ने हो नि त अहिलेको अवस्थामा त।
उसले पऱ्यो भने गल्ती गरेको छ भने सजाय पनि दिन सकिन्छ।
गल्ती गरेकोलाई त पछि सजाय दिउँला नि त। अहिले त पुरा सबभन्दा पहिला एक नम्बरमा एक हुनु पर्यो र केपी ओलीलाई साथ दिनु पर्यो अहिले।
होइन, जसले सन्धि गर्यो उसले फिर्ता ल्याउन लाग्दैनन् क्या, त्यसको लागि त व्यवस्थै फाल्नु पर्यो, नयाँ नेतृत्व ल्याउनु पर्यो।
त्यो व्यवस्था फाल्ने छुट्टै कुरा हो क्या। अहिले सुरुमा भनेको सारा नेपाली एक भएर के गर्दाखेरि हुन्छ, कुटनीतिकबाट हुन्छ कि गफ गरेर हुन्छ कि सल्लाह गरेर हुन्छ कि भेटघाट गरेर हुन्छ कि त्यो गर्ने हो क्या। त्यसपछि अनि यसले गरेका गद्दारीहरू त केपी ओलीले त पछि छँदैछ नि, त्यो त हाम्रो आन्तरिक कुरा हो नि बाबा, यो अहिले त विदेशीसँग परेको कुरा हो। यो
होइन, अब यहाँ आरोप पनि के लाग्छ भने फेरि अहिलेका यी नेताहरू कि दलहरूलाई विदेशीबाटै जोगाइदिएको, विदेशीबाटै सञ्चालित पनि भन्छन्।
सञ्चालित त मैले भने अघि सबै विदेशीबाट सञ्चालित छ, कुनै न कुनै मोडमा विदेशीसँग यिनीहरू लागेका छन्, पैसा खाएका छन् होइन। यो कुरो संसारलाई थाहा छ होइन। अब के भयो भन्दाखेरि त अब त पुरै फेस टु फेस आयो नि त। अब त डाइरेक्ट भयो नि त, पहिला त घुमाएर गर्थे, अब त डाइरेक्ट अब त्यो बाटो बनाइसक्यो। त्यो जस्तो बाटो बनाउँदैखेरि हामीले विरोध गर्नु पर्थ्यो, त्यसको विरोधमा हामीले र्याली पनि निकाल्यौँ, पहिला खबरदारी पनि गऱ्यौँ, यिनीहरूले सुन्ने पक्षमा थिएन किनभने माल खाएका थिए।
केपी शर्मा ओली राष्ट्रघाती नेता हुन् कि राष्ट्रवादी नेता हुन् त त्यसो भए?
कुनै कुनै इस्युमा राष्ट्रघाती, कुनै इस्युमा राष्ट्रवादी। जस्तो यो सक्सेस गऱ्यो भने त राष्ट्रवादी भन्नु परेन, अब कुरा त्यस्तो हुन्छ क्या। एउटै कुराले त्यो सिद्धियो भन्ने होइन क्या। विभिन्न कालखण्डमा के के भएका छन् त्यो पहिलाको कुरा त केलाउने मात्रै हो, अहिले तत्काल गर्ने कुरा के हो र के गर्नुपर्छ भन्ने कुरा हो क्या मेन कुरा चाहिँ।
यदि यो इस्यु समाधान गरे भने उहाँ राष्ट्रवादी बन्नुहुन्छ, गरेनन् भने राष्ट्रघाती बन्नुहुन्छ।
एकदम बिल्कुल कुरा त्यही हो।
प्रचण्ड।
अब प्रचण्ड त तपाईँलाई झन् के भन्नु, प्रचण्ड त त्यहीँको इन्डियाको मलमूत्र खाएर हुर्किया होइन, त्यहीँ ज्वाइँ पाले जस्तो उनीहरूले पाले होइन। अनि त्यो 17,000 मान्छे मार्नलाई उनीहरूले गोलीगट्ठादेखि लिएर सारा, अझ उसले त आफैले भनेका छन् मान्छे शुद्ध उहाँबाट पठाएको छ भनेर भनेका छन्। भने त्यति ठुलो गद्दारको कुरा नगर्नु न यार तपाईँ।
तर अहिलेको यो सीमा विवादमा भारतसँग त हामी प्रतिवाद गर्नुपर्छ भन्नुभएको छ उहाँले पनि।
मुखले भन्ने हो क्या, मुखले भन्ने हो, गुलाम त उसैको हो नि त, अनि उसको हितमा काम गर्ने हो। मुखले चाहिँ के भन्दाखेरि जनता आफ्नो हुन्छ, भोट कसरी पाइन्छ त्यो कुरा गर्ने हो। यता आएर
बाबुराम भट्टराईले पनि भारतसँग झुक्न पनि हुँदैन, चिडाउन पनि हुँदैन भारतलाई भन्नुभएको छ।
त्यो मुखले तेरिका उसको व्यवहार र मुखले बोलेको कुरा छुट्याउनुहोस् न तपाईँहरू।
चिडाउन हुँदैन भनेको मतलब के?
उसले त्यत्रो इन्डियाको चाहिँ नि मिडियाले दिइरहेको छ, हामीले यसरी ऐसे पालाए उसै कराए भनेर भनिरहेको छ उसले। होइन, हामीले चाहिँ नि त्यो त्यतिखेर इन्डियाले सहयोग नगरेको भएदेखि सम्भवै थिएन। मान्छेदेखि लिएर आर्थिकदेखि लिएर हतियारदेखि लिएर सम्पूर्ण हामीले त्यहीँबाट लिएर आएका छौँ भनेर इन्टरभ्यू दिएको छ उसले। अनि के कुरा गर्नु छ त्यसो?
भारतलाई चिडाउन हुँदैन, हामीले
चिडाउनु कसैलाई पनि हुँदैन, तर उसले हामीलाई चाहिँ नि हाम्रो अस्मितामाथि आघात गर्छ भनेदेखि त चिडाउने मात्र होइन, भिड्नु पनि पर्छ नि।
भिड्नुपर्छ।
भिड्ने भनेको त तोपले मात्रै भिड्ने कुरा आउँछ र मौखिक भिडिँदैन, डिस्कस गर्न सकिँदैन। सकिन्छ नि, जे सकिन्छ त्यो गर्ने हो नि।
अब केपी शर्मा ओलीको भारत भ्रमण पनि तय भइसकेको छ। भारत भ्रमणमा अब केही एक महिना जति पछि जाँदै हुनुहुन्छ, एक महिना पनि छैन उहाँ जानलाई। यो बिचमा अब भारत भ्रमणमा जाँदाखेरिमा यो सीमा विवाद केपी शर्मा ओलीले समाधान गर्नुपर्ने उहाँमाथि चुनौती थपिएको छ, गर्नु होला उहाँले?
उहाँले गर्नु होला नहोला त्यो कुरा अर्को उहाँले बुझ्ने कुरा हो। तर हामीले चाहिँ यो जति दिन बाँकी छ त्यहाँ त्यो होमवर्क गरेर के के डकुमेन्ट्स लिएर यहाँबाट त्यहाँ जानुपर्ने हो। फेस टु फेस बसेर उहाँले चाहिँ नि गफ गर्नु पर्छ, होइन भनेदेखि यो समाधान हुँदैन। उहाँ जाने चुप्लाएर जे जे भन्यो त्यति गरेर फर्केर आउने त्यो हो। अब मर्ने बेला पनि भइसकेका मान्छे हो होइन, कति वर्ष बाँच्नुहुन्छ र? अब त सत्ताको त्यो जागिरको लागि न मान्छेले जे भन्यो त्यही माने हो नि इन्डियनको, आफ्नो सत्ता जोगाउनुको लागि। त्यो अवस्था त उहाँलाई छैन होला। सत्ता जहाँ भाँडमै जाए, अब यो इस्यु चाहिँ एकदम केलाउनु पऱ्यो भनेर उहाँ गएर यो इस्यु मिलाउन सक्नुभयो भने उहाँ राष्ट्रवादी नम्बर 1 मा गन्ती हुन्छ। ल,
लिपुलेख कालापानी साँच्ची कि नेपालकै हो त? त्यसो भए
प्योर नेपालकै हो त। तपाईँहरू इतिहास पढ्नुहोस् न, प्योर नेपालको हो नि।
त्यहाँको जनताहरूले त हामी भारत हो भनेर भनिरहेछन् अहिले।
सबैले भनेको छैन के होइन, किन भन्दैन त?
भारत हुनुमा गर्व गर्छ, भारतीय हुनुमा। सेवा सुविधा उतैबाट आएको छ।
अब बाटो छैन, केही छैन, नेपालीको नागरिकता शुद्ध बाँडेको छैन, त्यहाँ कुनै किसिमको सुविधा छैन, तिमीहरूलाई कसरी भएछ भनेर सोध्न पनि कोही गएको छैन। अनि के गरोस् बिचरा तिनीहरू? परिस्थिति त्यो हो नि त।
देश भनेको भूगोल मात्रै होइन रहेछ क्या, जनता पनि रहेछ।
हो
त्यहाँको जनताले भारतीय हुँ भनिसकेपछि अब नेपालको यो दाबीले के गर्नु?
बस, हो होइन, सबैले त्यसो भनेको छैन। आदि हामीलाई यहाँ आएर हेरेकै छैन, नेपाल गभर्मेन्टले यहाँ आओस्, हामीसँग बसोस्, हामीलाई चाहिँ केही सहयोग गरोस् भनेर त भनिरहेकै अवस्था छ नि त। जानु पऱ्यो, भन्नु पऱ्यो होइन। योभन्दा पहिला चाहिँ नि अब पञ्चायतकालमा चुनाव, कतिवटा चुनाव हुँदाखेरि तिनीहरूले भोट दिएका छन्, भोटर लिस्टमा तिनीहरूको नाम छ होइन, नेपाल गभर्मेन्टलाई तिरेको रसिद छ तिनीहरूसँग, सारा छन् नि। कलेक्सन गर्नु पऱ्यो नि त। यहाँ चाहिँ नि बसेर ठुलो कुरा गरेर हुन्छ, त्यहाँ फिल्डमा पुग्नु पऱ्यो नि त।
भनेपछि यो मुद्दा कूटनीतिक माध्यमबाट समाधान भएन भने युद्धदेखि अन्तर्राष्ट्रिय अदालतसम्म जानुपर्छ।
त्यो अन्तर्राष्ट्रिय अदालतमा चाहिँ जानुपर्छ। युद्धको कुरा हामीले अहिले गर्ने अवस्था होइन, पऱ्यो भने गर्ने पनि हो होइन, तर के अरे कूटनीतिक माध्यमबाटै त्यो हुन्छ। चाइनालाई राखौँ, इन्डियालाई राखौँ, अरू अरू देशको मान्छेहरूलाई राखौँ, सबैलाई राखौँ न, अनि एउटा निष्कर्ष त निस्किन्छ प्रमाणको आधारमा।
यो समस्या उत्पन्न भएको त धेरै लामो समय भइसक्यो, वर्ष भइसक्यो।
सबभन्दा ठुलो कुरो त ब्रिटिसलाई राखौँ सबभन्दा पहिला, किनभने ब्रिटिससँग गरे हो नि त सन्धि हामीले। महाकालीको के अरे पश्चिमको भाग नेपाल महाराजले दाबी गर्ने छैन भनेर जुन एग्रिमेन्ट भएको छ नि, हो त्यो लिएर बसे भइगयो नि। त्यो त ब्रिटिससँग पनि छ। त्यो खोलै हाम्रो हो नि, यो खोला आदि आदि होइन, खोलाको चाहिँ नि पारिपट्टिको भाग मात्रै हामीले छोड्या हो, त्यो खोला पुरै छोड्या होइन नि।
तर पछि महाकाली सन्धिमा आधा आधा भन्ने कुरा आयो।
हो तिनीहरूले हो त्यो बुद्धि उनीहरूले पुर्याएनन्। माल ढ्याममा खाएको भनेको त त्यहाँ हो, त्यत्तिकै माल दिन्छ इन्डियनले। त्यहाँ चाहिँ नि 5 करोड त भिखमङ्गा छ, खान नपाएर बसेका छन् इन्डियनहरू, पैसा यहाँ दिन्छन् त्यत्तिकै आफ्नो जनतालाई नदिकन, हो त्यत्तिको लागि त दिया हो नि।
देश बेचे है। अब यो बिचमा यो नेताहरू राष्ट्रवादी भएनन्, राष्ट्रलाई माया गरेनन्, नेताहरूलाई देशको मायै हुँदो रहेनछन्, बरु राजालाई देशको माया हुँदो रहेछन् भनेर तपाईँहरूले आन्दोलन पनि गर्नुभयो, यो व्यवस्थै फाल्नको लागि भनेर विभिन्न सडक सङ्घर्षहरू पनि गर्नुभयो, त्यसको खासै उपलब्धि देखिएन। अब तपाईँहरूको आन्दोलन पनि अहिले समयमा तुइसकेको अवस्थामा साँच्चीकै यो व्यवस्था फाल्नको लागि, नेतृत्व परिवर्तन गर्नको लागि तपाईँहरूको आन्दोलन अब हुन्छ कि हुँदैन?
आन्दोलन हुन्छ। तपाईँले जुन तुइने कुरा गर्नुभयो नि, त्यो तपाईँले बोल्ने भाषा होइन। एक थरीका मान्छेले यसो भन्छन्, भनेर तपाईँले प्रस्तुत गर्ने हो क्या। तपाईँले पत्रकारहरूले जहिले पनि आफू तटस्थ बसेर जनतालाई उजागर गर्ने मात्रै हो। त्यो तुइयो हो भनेर तपाईँले भन्नु मतलब के हो भन्दाखेरि तपाईँ चाहिँ तुइयो है भनेर त्यस्तो होइन क्या।
अनि आन्दोलन सडकमा देखिएको छैन नि।
तुइयो भन्छन्, एक थरीका मान्छे त्यसो भन्छन् भन्नुपर्छ। कुनै पनि कुरा के हुन्छ भन्दाखेरि घुसपैठ हुन्छ क्या। जस्तो राजावादी आन्दोलन या राष्ट्र संस्थावादी आन्दोलन भन्ने बित्तिकै सबै मान्छे क्लियर राजावादी या राष्ट्र संस्थावादी छन् भन्ने होइन, त्यहाँ विभिन्न किसिमले घुसपैठ भएका हुन्छन् होइन। त्यो अहिलेसम्मको राजावादीले मात्रै आन्दोलन गर्दाखेरि यो सफल हुँदैन भन्ने निचोडमा हामी पुगिसक्यौँ। त्यो आन्दोलन चाहिँ कस्तो राष्ट्रवादीले गर्नुपर्छ, देशभक्तले गर्नुपर्छ। अब यो माओवादी साओवादी यो कङ्ग्रेस एमाले बिमाले भन्ने रहेन। अब दुईवटा मात्रै ध्रुव रह्यो नेपालमा। सुन्नुहोस् है तपाईँहरू, एउटा मुलुक मास्ने, एउटा मुलुक बचाउने। अब मुलुक मास्ने जतिलाई छोडिदिने हो, मुलुक बचाउने जति त्यो माओवादी होस् कि त्यो कङ्ग्रेस होस् कि त्यो जुनसुकै पार्टीका हुन् तिनीहरू एक हुने, त्यो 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 नीतिमा हामी लागेका छौँ। अहिले त्यसरी कोअर्डिनेसन भइरहेछ, बैठकहरू भइरहेछ। अब तपाईँले एक हप्ता डेढ हप्तामा हाम्रो त्यो आन्दोलनको चाहिँ नि कमिटीको नाम घोषणा हुँदैछ है। देशभक्त जति हामी एक ठाउँमा बसेर अब यो देशलाई बचाउनेपट्टि हामी लागेका छौँ। कति सक्सेस हुने कति नहुने भन्ने पछिको कुरा हो।
जतिसुकै कमिटी बनाए नि जे गरे पनि तपाईँहरूको आशाको केन्द्र दुर्गा प्रसाई थियो। दुर्गा प्रसाईले आफ्नै पार्टी खोल्ने कुरा गरिहाले।
होइन होइन, कहाँको दुर्गा प्रसाई आशाको केन्द्र हुन्छ? एउटा विभिन्न मध्ये एकजना ऊ पनि थिए, लागेका थिए उनी पनि होइन। विभिन्न कारणले उहाँ ब्याक हुनुभयो। अब फेरि पनि अब पार्टी खोल्छु भन्दै हुनुहुन्छ, के गर्नुहुन्छ त्यो आफ्नो कुरा हो। राष्ट्र संस्था र वैदिक हिन्दू सनातन जो जोले मुद्दा बोक्छ त्योसँग हाम्रो कोअर्डिनेसन हुने हो नि, त्यही आधारमा उहाँसँग पनि कोअर्डिनेसन भएको हो।
दुर्गा प्रसाईसँग अब हुन्छ कि हुँदैन कोअर्डिनेसन?
अब किन नहुनु, उहाँले राज संस्था र वैदिक हिन्दू सनातनी अँगालुन्जेल उहाँसँग कोअर्डिनेसन हुन्छ। जुन दिन छोड्नुहुन्छ त्यसपछि हामी छोडिदिने हो।
दुर्गा प्रसाई जस्तो त्यस्तो व्यक्ति त डराइसके भनेपछि तपाईँहरू किन उफ्रिरहनु भएको छ अझै?
डराउने भन्ने होइन क्या, के डराएर होइन।
डराएर त पार्टी खोल्न खोजे नि, आन्दोलन जाँदाखेरि झन्डै मारे।
अब यस्तो छ क्या, अब कस्तो हुन्छ भने कहिल्यै पनि दुःख नभोग्याहरूले, अब त्यो बिचरा कहिल्यै दुःख नभोग्या 2-3 महिना थुना परेपछि के किन भयो बर्बाद भयो भन्ने उहाँलाई लाग्यो। मान्छेले 20 वर्ष 18 वर्ष जेल बसेका छन् होइन। त्यस कारणले त्यो कुरा उहाँले सोचेको कुरा त्यो गलत हो, त्यो होइन। अब यो यस्तो इस्युमा जेल पनि बस्नुपर्छ, नेल पनि बस्नुपर्छ, त्यस्तै परे ज्यान पनि जान्छ है। हामीलाई त्यो ज्यान गयो भने पनि, जेल बस्नु पऱ्यो भने पनि हामीलाई त्यो आपत्ति छैन। हामी त्यो आपत्ति लिएर बसेकै होइन। हाम्रो अहिलेको जति पनि ग्रुपहरू छ, एमालेका पनि छन्, कङ्ग्रेसका छन्, माओवादीका छन्, विशेष गरिकन माथि माथि हाम्रो एउटा अध्यक्ष मण्डल छ, त्यसमा सबैजना हामी छौँ होइन। त्यसको नाम पछि भनौँला, अहिले नभनौँ, अहिले कोअर्डिनेसन हुँदैछ। आन्दोलन चाहिँ दसैँ तिहार पछाडि आन्दोलन मजाले जान्छ। तर जान्छ भन्दैमा अहिले जुन यो जुन इस्यु छ नि, यो इस्युमा चाहिँ हामीले सबै, किनभने आन्दोलन त हामीले यो बिचमा पनि गर्ने 15 गतेदेखि गर्ने कार्यक्रम थियो। अहिले यो इस्युको कारणले गर्दाखेरि हामी ब्याक भएका छौँ। अहिलेसम्म नेताहरूले नबुझेको कुरा चाहिँ प्रधानमन्त्री त अहिले केपी ओलीको छ नि त, एमालेको हो नि त उहाँ होइन। तर एमालेको मात्रै भनेर बाँकीले चाहिँ नि उहाँले जेसुकै गरोस् भनेर छोडिदिने खालको नेताहरू परे, त्यो भएर बिग्रिया हो। अहिले भनेको यो एमालेको यो बिमालेको भन्ने कुरा होइन। अहिले भनेको नेपालको प्रधानमन्त्री हो। त्यो प्रधानमन्त्रीले आफ्नो ढङ्गले चाहिँ नि इन्डियाको प्रधानमन्त्रीसँग गर्नुपर्ने के के कुराहरू हो त्यसको तर्जुमा गर्ने, त्यसको चाहिँ नि कलेक्सन गर्ने र उहाँलाई सहयोग गरेरै यो मिसनमा एक भएर लड्ने हो। पहिला सुरु पहिला इन्डियासँग लडिसकेपछि बाँकी अनि तिहार पछाडि के कसो हुन्छ, अनि त्यसपछिको आन्दोलन हाम्रो त आन्तरिक आन्दोलन हो कुरा हो क्या यो चाहिँ।
तर यो त अहिले त राष्ट्रियताको कुरा गर्दाखेरि भूमि नै परिवर्तन हुने जस्तो, नेपालको भूगोलै तलमाथि हुने खालको जस्तो खालको स्थिति देखिसकेको अवस्थामा तपाईँहरू आफूलाई राष्ट्रवादी भन्नुहुन्छ, तपाईँको राष्ट्रवादीको भूमिका खै?
त्यही त, यही सुन्नुहोस् न, यही दिन नआओस् भन्नका लागि हामी पहिलादेखि लागिरहेका हो नि त। यो दिन त तपाईँले त एउटा मैले भने नि एउटा मात्रै इस्यु अहिले फेला परे हो भने यस्तो इस्यु त 50औँ फेला पर्छन्। तपाईँ हेरिराख्नुहोस् न, यी गद्दारहरूले कतिखेर के के गरेका छन् भनेको त पछि देखिँदै जाने हो नि त। त्यस कारणले यो 10 वर्ष अगाडि नै गर्नु पर्थ्यो त, इन्डियाले किन गरेन भन्दाखेरि उनीहरूले पनि समय हेरिरहेको थियो होइन। अब अहिले आएर फुत्त त्यो निकाल्यो। अब चाइनालाई चाहिँ नि पनि हामीले गर्नुपर्ने चाहिँ नि गरेका छैनौँ होइन। यो अमेरिकासँगको जुन कुराहरू छ त्यसमा त रुष्ट भइरहेको छ चाइना। हामीले चाहिँ अनि त्यहाँबाट के गर्यौँ भन्दाखेरि अर्काको मतलब नगर्ने होइन। हामीले त विशेष गरी इन्डिया र चाइना हो नि त, दुइटाको देशलाई अप्ठ्यारो नपर्ने काम हामीले गर्नुपर्ने हो नि त होइन। अनि अहिले चाहिँ यो दुनियाँभरको जुन प्रोजेक्ट हामीले भित्रायौँ यो त चाइनालाई ठाडै असर गर्ने कुरा हो होइन। टिबेट टुक्राउने कुरा छ त्यहाँ होइन। 50,000 तपाईँको चाहिँ नि टिबेटियनलाई लिएर आएर नेपालमा राख्ने यिनीहरूको खेल भइरहेछ, भित्रभित्र यिनीहरूले त्यो गरिरहेका छन्। फ्री टिबेटको जुन कुरा छ नेपालले त फ्री टिबेट माने हो नि त। अब त्यो टिबेटको विरोधमा मान्छे उतारिरहेछन्, सारा गरिरहेछन्, अनि चाइना चुप्लाएर बस्छ। अनि उसले पनि त आफ्नो स्वार्थ हेर्ने हो, उसको नजरबाट त ऊ ठिक छ नि त। चाइनाले किनभने आफ्नो व्यापार बढाएको हो नि त। अब हाम्रो आन्तरिक कुरा न हो, हामीलाई अहिले अप्ठ्यारो पऱ्यो भन्ने कुरा त हाम्रो आन्तरिक कुरा हो, हामीले मिलाउनु पर्ने कुरा थियो त्यो। तर उसलाई थाहा भइ भइकन किन गर्यो भन्ने कुरा हामीले उसलाई चाहिँ नि त्यो जुन प्रोजेक्ट हामीले भित्रायौँ त्यसले चाइनालाई अप्ठ्यारो पर्छ भन्ने कुरा हामीलाई थाहा थिएन, त हामीले गर्नु हुँदैन थियो नि त त्यो। हामीले चाहिँ जे पाए त्यही उसलाई चाहिँ अप्ठ्यारो आफूलाई चाहिँ सजिलो पारेर गर्ने, अनि उसले पनि त आफूलाई सजिलो पारेर अहिले चाहिँ सन्धि गरे उनीहरूले। कुरो त्यो।
यो अब तपाईँहरू आफूलाई राष्ट्रवादी भन्ने व्यक्तिहरू अहिले यो विवाद उठ्दै गर्दाखेरिमा खासै बोलेको देखिन्न क्या।
अब यस्तो बोल्ने हामीले बोलेको कुनै
राजावादीहरू आफूलाई राष्ट्रवादी भन्छन्, राजावादीबाट खासै त्यति ठुलो गहकिलो तर्क आएको छैन यतिखेर।
अब तर्क त अब आफ्ना हुन्छन्, के हुन्छन्, अब बोल्ने कुरा हो, त्यो बोलेनन्, त्यो आफ्नो ठाउँमा छ। तर अहिले चाहिँ मैले देखेको के छ भन्दाखेरि
बरु तपाईँले भने राष्ट्रघाती माओवादी बरु यसमा चर्को आवाजमा बोलेका छन्, तर राष्ट्रवादी भन्नेहरू बोलेका छैनन्।
अब त्यो उनीहरूको सरकारमा पनि त छैन नि, उनीहरूको बोल्नुको तुक पनि त छैन नि, छ त
दबाब दिन सकिन्न, किन सकिन्न? राष्ट्रियताको विषयमा सत्ता पक्ष प्रतिपक्ष भन्न हुँदैन।
होइन। बोल्न सकिन्छ, जस्तो अहिले मैले बोलेँ नि, मैले बोले जस्तो बोल्ने छुट्टै कुरा हो, तर मैले बोलेको कुनै तुक हुन्छ अहिले? कुनै अर्थ छ यसको? छैन नि। गभर्मेन्टमा जो बस्नेले बोल्नु पऱ्यो नि, त्यसको कुनै अर्थ रहन्छ क्या? मैले हाम्रो त एउटा बहस गर्ने यस्तो है, यो यस्तो भएछ है भन्ने सम्मको कुरा हो नि। मैले अहिले बोलेको हिसाबले चाहिँ इन्डियाले तुरन्तै मान्छ नि त। अब
जनताको कन्फ्युजन क्लियर हुन्छ,
त्यो चाहिँ त्यो एउटा कुरा हो, त्यो चाहिँ बोल्नुपर्ने कुरा हो।
तर किन बोल्नु भएको छैन?
खोइ अब तपाईँले सोध्नुहोस् न, त्यो को कोलाई चाहिँ नेताहरू भेट्नुहोस्, उनीहरूसँग गएर कुराकानी गर्नुहोस्। तपाईँले मलाई आज यसरी गर्छु भन्नुभयो, ल आउनुहोस् भने मैले आफ्नो कुरा राखेँ, मैले बुझा जाने कुरा राखेँ, अनि यस्तै नै हो कुरा त।
अब त्यसो भए तपाईँहरू तिहारपछि आन्दोलन गर्नुहुन्छ है?
तिहार पछाडि आन्दोलन गरिन्छ। यो सक्सेस भयो भने जस्तो जसरी पहिला यिनीहरूले राजालाई अप्ठ्यारो पारे, त्यसरी अप्ठ्यारो चाहिँ यिनीहरूलाई हामीले पार्नु भनेको हामी आफै अप्ठ्यारोमा पर्नु हो होइन। राजालाई त जहिले पनि यिनीहरूले अप्ठ्यारोमा पारेर सिद्ध्याएको हो नि त। अब यो कुरा त यिनीहरूले अब बुझ्नु पऱ्यो नि त। अहिले पनि त्यो राजालाई अप्ठ्यारो पारे जस्तै गरिकन प्रधानमन्त्रीलाई हामीले अप्ठ्यारो पार्ने हो भने त हाम्रो भूमि त जान्छ, फेरि
भनेपछि तपाईँहरू अहिले यो लिपुलेक कालापानीको विषय उठ्दै गर्दाखेरिमा चाहिँ उनीहरूलाई अहिलेको सरकारलाई अप्ठ्यारो पार्नुहुन्न तपाईँहरू?
पार्नै हुँदैन नि। उसलाई अप्ठ्यारो पार्नु भयो भने त आफै सिद्धिनु होइन भने भूमि एकतिर जान्छ, उसँग उ गरेर के अर्थ रहन्छ अहिले? हाम्रो आन्तरिक त पछि गरौँला नि, अहिले त सबै एक भएर लाग्ने हो होइन।
यही मौका हो, यही मौका हो फाल्ने भनेर तपाईँहरू लाग्नुहुन्न?
त्यसरी फालेर मात्रै समाधान हुन्छ त? केपी ओलीको सत्ता फालेर समाधान हुन्छ हाम्रो?
तपाईँहरू
हाम्रो त यो सिस्टमै फाल्ने हो नि, यो सत्ता मात्रै फाल्ने त होइन। त्यस कारणले त्यो सिस्टम फाल्नको लागि त हामीहरू त गर्छौँ, पछि त हामी त गर्छौँ, तर अहिले चाहिँ अन्तर्राष्ट्रिय कुरो परेको भएर उनीहरूसँग एक भएर भिड्ने हो। सुरुमा यो सल्ट्याउने हो, त्यसपछि आन्तरिक कुरो भनेको जहिले गर्दा पनि भयो नि हामी त।
भनेपछि राजा ल्याउने आन्दोलन जहिले गर्दा पनि भयो, तर यो कालापानी लिपुलेकको समस्या समाधान गर्न चाहिँ तपाईँहरू अहिले सरकारलाई साथ दिनुहुन्छ।
एकदम साथ दिनुपर्छ है, सबैलाई म आह्वान पनि गर्छु। जस्तो अहिले त्यही प्रचण्ड पनि ढुक्क भएर बस्या होला, शेरबहादुर ढुक्क भएर बस्या होला, यसलाई फ्याल्छु र म प्रधानमन्त्री बन्छु भने होला होइन। तिनीहरू एकदम गलत सोचिरहेछन् क्या, त्यस्तो सोचाइले त हुँदैन। पहिला सुरु यो सरकारलाई अहिले सबैले सहयोग गरेर त्यो विदेशी सहयोगको जुन लफडा छ त्यसलाई सल्ट्याउनु पर्यो पहिला, अनि त्यो सरकार कसले चलाउने के गर्ने पछि पछिका कुरा हुन् नि ती त।
तर सडकतिर अहिले त सरकारको विरुद्धमा प्रदर्शनहरू हुन थालेछ नि फेरि यही विषय उठ्दै गर्दाखेरि अहिले।
त्यही त, यसलाई फ्यालेर ल शेरबहादुर प्रधानमन्त्री भयो अरे, उसले फेरि उसले गर्ने के त? त्यही होइन, त्यो त कुनै समाधान भएन नि त। यो त सबै मिलेर गर्नु पर्यो समाधान। अब अहिले केपी छ, उसको विरोधमा शेरबहादुर लाग्ने, अनि शेरबहादुर भोलि प्रधानमन्त्री बन्छ, फेरि उसले चाहिँ डिल गर्न खोज्यो भने उसलाई फेरि अर्कोले खुट्टा तान्ने, अनि त कहिले अनि हाम्रो भूमि त गयो। त्योतिर त लाग्नु हुँदैन।
अहिले परराष्ट्र मन्त्री जुन आर्जु राणा हुनुहुन्छ उहाँलाई चाहिँ भारतसँग राम्रो सम्बन्ध भएको व्यक्ति भनेर चिनिनुहुन्थ्यो र भारतसँग राम्रो सम्बन्ध थियो भने यत्रो समय एक वर्षभन्दा बढी भइसक्यो उहाँ परराष्ट्र मन्त्री भएको, किन उहाँले अहिलेसम्म यो लिपुलेक कालापानीको विषय भारतसँग कूटनीतिक वार्ताबाट समाधान गर्नको लागि प्रयास गर्नुभएको छैन?
परराष्ट्र मन्त्री भनेको परराष्ट्र विज्ञ हुने हो, उहाँ विज्ञ हो, उहाँको ब्याकग्राउन्ड थाहा छ तपाईँलाई? थाहा छैन भने तपाईँ एकपल्ट पत्ता लगाउनुहोस्, उसको ब्याकग्राउन्ड के हो, पहिला कहाँ कहाँ नागरिक थिए, पहिला के थिए, तपाईँ सबै पत्ता लगाउनुहोस् त। त्यस्तो मान्छेको कुरा नगर्नुहोस्।
जो उसँग पढे लेखेका व्यक्ति हुनुहुन्छ डाक्टर आर्जु राणा,
के को पढे लेखेको, के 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 पढेर डाक्टर, कहाँको डाक्टर पढाए मान्छे हो?
उहाँ पिएचडी गर्नुभयो मान्छे।
पिएचडी गर्नुभयो त अर्काको पिएचडी गर्नुभयो, हाम्रो नेपालको बारेमा पिएचडी गर्नुभएको छ उहाँले? के पिएचडी गर्नुभएको छ? नेपालको भौगोलिकको बारेमा थाहा छ उहाँलाई? के थाहा छ उहाँलाई? त्यस कारण त्यस्ता मान्छेको कुरा हो, त्यस्तै त्यस्तै मान्छे ठाउँमा राखेर त बिग्रिया हो। परराष्ट्र मन्त्री भनेको त परराष्ट्रविद हुनु पऱ्यो कि परेन? परराष्ट्र सम्बन्धमा ज्ञान हुनु पऱ्यो कि परेन? तपाईँले त्यहाँदेखि इन्डियामा गएर उसले डायलग गरेको त सुन्नुभयो होला नि, हो, त्यस्तै त्यस्तै मान्छेलाई राख्ने त बिग्रिया हो यो कुरो।
सम्बन्ध राम्रो छ भन्नुहुन्छ उहाँले, अनि सम्बन्ध राम्रो भए त
सबभन्दा अब राम्रो होला उहाँको, कस्तो खालको राम्रो हो उहाँले नै बुझ्ने कुरा हो, उहाँलाई सोध्नु।
सम्बन्ध राम्रो भएको व्यक्तिले त छलफल गर्नलाई के को डर? तपाईँसँग मेरो राम्रो सम्बन्ध छ भने म तपाईँसँग कुरा गर्न डराउँदिनँ।
अब छलफल, त्यही त छलफल गरौँ, उहाँलाई शुभकामना छ, म चाहिँ यो केस मिलाउँ न, भइगयो नि। त्यसपछि त अब वरिष्ठै हो रहेछ भने अनि बुझौँला,
यो भूमि फिर्ता लिएर आउन उहाँहरूले पहल गर्नुभयो भने, संरक्षण गर्नुभयो भने तपाईँहरू त्यतिखेर राष्ट्रवादी मान्नुहुन्छ।
अनि मान्छु, लिएर आउनुभयो भने मान्छौँ हामी। राष्ट्रवादी मान्ने नमान्ने एउटा कुरा र यो भूमि फिर्ता ल्याउने नल्याउनेको मात्रै कुरा हो क्या। भूमि फिर्ता अहिले त परराष्ट्र मन्त्री त उनी हुन्, उसको ब्याकग्राउन्ड जेसुकै होस्, तर परराष्ट्र मन्त्री भएको नाताले उसलाई पनि सहयोग गर्नुपर्छ भन्ने भनाइ हो मेरो। सबै मिलेर उसले कति कुरा नजानेको थियो, त्यस्तो फाल्तु मान्छेलाई पहिला राख्नै हुँदैन थियो परराष्ट्र मन्त्रीमा, राखियो त राखेपछि उसलाई के के कुरा कमी कमजोर छ त यिनीहरूलाई थाहा छ नि त, उसले कतिसम्मको विज्ञ छ कतिसम्मको छैन भने शेरबहादुरलाई थाहा छैन आफ्नो बुढीको कुरा छ, उसलाई सिकाउनु पर्यो।
हो।
अब बोल्ने त उसैले हो नि त परराष्ट्र सम्बन्धी त, उसलाई सबै कुरा सिकाएर कति छन् विज्ञहरू सबै मिलेर सिकाएर पठाउनु पर्यो नि त।
साँच्चीकै तपाईँहरूले यो अहिले ओलीहरूले यो भूमि फिर्ता लिएर आउन सके भने त प्रचण्डले भनेको जस्तै राजाले गुमाएको भूमि हामीले फिर्ता लिएर आउँ भने जस्तै।
राजाले गुमाएकै होइन त्यो, त्यस्तो खालको फोकटे कुरा नगर्नु न हौ तपाईँहरूले पनि। राजाले कुन चाहिँ सन्धि गरेर कसरी दिया हो र उहाँले गुमाएको भन्ने, उहाँले फिर्ता लिन नसकेको भन्नु न बरु त्यो चाहिँ मिल्छ। फिर्ता सबै कङ्ग्रेसले जुन दिएको थियो नि सबै फिर्ता लिएर एउटा बाँकी थियो नि, त्यो पनि 3-4 महिना 5 महिना हामीलाई प्लिज यो त राखिदिनु सरकार भनेर उहाँहरूले त्यो लिखित निवेदन दिएको छ उहाँहरूले, त्यो रेकर्ड उहाँसम्म पनि छ, हाम्रो नेपाल गभर्मेन्टसँग पनि छ होइन।
त्यो भूमि गुमेको तपाईँले भने जस्तो सुगौली सन्धिको समयमा हो कि यो महाकाली सन्धि गर्ने बेला समयमा गुमेको हो भूमि?
मेन भूमि गुमेको कहिल्यै पनि छैन। उनीहरूले जुन पुलिस क्याम्प जुन राख्यो नि, पुलिस क्याम्प राख्नु नि ठुलो गल्ती थियो होइन। कोइरालै थिए प्रधानमन्त्री, के मातृका प्रसाद कोइरालाको पारामा भएको होइन त्यो कुराहरू, त्यो राख्नु सबभन्दा ठुलो गल्ती थियो।
हो।
अब राखे अनि राजाले सबै कुरा बुझेर सबै निकाले हो नि त, एउटा मात्रै बाँकी थियो। त्यो उहाँहरूले के गर्नुभयो भन्दाखेरि हाम्रो यसले अप्ठ्यारो हुने भयो, के अरे चाइनासँगको हाम्रो जुन लफडा चलिरहेछ 5-7 महिना चाहिँ हामीलाई प्लिज यहाँ राख्न दिनुहोस् भनेर निवेदन दिएको छ उनीहरूले। त्यो भएर चुलाएर बस त्यतिखेर राखियो, त्यो पनि 5-7 महिनाको लागि मात्रै राखियो। त्यसपछि त अनि त्यही नेताहरूलाई चाहिँ उचालेर यहाँ विद्रोह गर्नु लागे, यता आन्दोलनतिर लागे। राजा त अब के गरौँ के गरौँ तिरीमिरी पर्ने अवस्था भएको थियो। त्यही माथि उहाँ स्वर्गीय हुनुभयो, त्यसपछि वीरेन्द्र राजा हुनुभयो। उहाँ भइसकेपछि पनि यहाँ त आन्दोलनका मान्छेहरू त उफ्रे उफ्रै 36 सालमा न कति के अरे यो मेलमिलापको नीति भनेर जुन फर्किनु भयो नि, कति सालमा हो उहाँ, 40 सालमा हो कि यस्तै कतिमा फर्किनु भएको होइन। त्यसपछि नै उहाँले सबै बुझेर ओहो इन्डियाको नजर त यो रहेछ, गिद्धे नजर यस्तो रहेछ भने सबै कुरा बुझेपछि राजाको गर्दन तल मेरो गर्दन माथि, म भन्नु खोजा चाहिँ के भन्दाखेरि मेरो गर्दन काटिएपछि मात्रै राजाको गर्दन काटिन्छ, राजा सेभ गर्न भनेर आएको हो नि त उनी होइन। सबै कुरा बुझिसकेपछि पहिला त उहाँहरूले पनि जति नजानी नजानी गद्दारी गर्नुभयो होइन, तर पछि त कम्तीमा सम्लेर त आउनुभयो नि त।
हो।
तर यी नेताहरूले पनि त्यसै गरी सुधारिएर आउनु पर्यो भन्ने भनाइ हो मेरो।
सक्लान् यिनीहरूले।
सुधारिए भने किन सक्दैनन्? केपीदेखि लिएर प्रचण्डदेखि लिएर सबै एक भएर चाहिँ नि इन्डियाको विरुद्धमा तिमीहरूले पुरा गल्ती गर्यौ, यो फलाना बेलादेखि अहिलेसम्म हामीलाई यसो यसो गर्यौ, कुन कुन कुरामा कसरी पैसा खुवाएको त यिनीहरूलाई थाहा छ नि त। त्यो त गल्ती रहेछ भने आफूले त गिल्टी फिल गर्नु पऱ्यो नि त।
होइन, त्यसरी तपाईँ भने जस्तो खरो रूपमा उत्रिनुको तपाईँहरूकै भाषामा भन्दाखेरि यिनीहरूले पैसा खाएका छन्, त्यो पैसा फिर्ता गर्न सक्नु पर्यो। त्यो गर्नको लागि त फिर्ता नगरिकन किन झुक्छन्?
फिर्ता गर्नु न, उनीहरूको कुरा गरे नगरे पनि त अब चाहिँ बुझ्नु पर्यो। जसरी बीपी कोइरालाले बुझ्नुभयो त्यसरी बुझ्नु पर्यो यिनीहरूले पनि क्या। यदि देशभक्त राष्ट्रभक्त हुन् भने, मान्छे हुन् भने, भात खाएका हुन् भनेदेखि, अब त्यो अर्थोकै खाएको छ भने त के भन्नु मैले।
त्यति थोरै भूमि, जब त्यो लिपुले कालापानी भन्दा थोरै भूमि हो नेपालको ठुलो नक्साको तुलनामा त।
भूमि थोरै धेरैको कुरा होइन कि अस्तित्वको कुरा हो, स्वाधीनताको कुरा हो, स्वाभिमानको कुरा हो यार।
त्यति भूमिको लागि किन नेपालको त्यो थोरै भूमिको लागि नेपालै पुरै किन खतरामा ढाल्ने?
त्यसै भनेर त बिग्रिन्छ त। आज थोरै गर्ला भोलि थोरै गर्ला, गर्दा गर्दा कति कति हजार ऊ भइसकेको छ हेक्टर। ऊ गर्नुभएको छ, क्यालकुलेसन गर्नुभएको छ, मैले पनि गरेको छैन। त्यो के अरे विज्ञहरूसँग त्यो लिस्ट माग्नुपर्छ, एकपल्ट बसेर अनि सल्लाह गर्नुपर्छ।
त्यो भूमिको लागि जे होस् नेपालीहरूले जुनसुकै हालतमा पनि जानुपर्छ, जेसुकै गर्न तयार हुनुपर्छ।
एकदम एकदम नेपाली यसमा त ठुलो लफडा गर्नु पनि पर्दैन बाबा, मैले अघि भनिनँ, अहिले त संसार एउटा जालो भइसकेको अवस्था छ नि त। एक मिनटमा तपाईँले अहिले फ्लास गरिदियो भने संसारभर पुग्छ काज। पहिला जस्तो त्यो घोडामा दौडाएर मान्छे पठाउनु पर्ने हो र अहिले एक दिनभरिमा सबै साफ हो, सबैलाई सर्लङ्ग हुन्छ अनि हङ्गामा हुँदैन। विश्व हङ्गामा भइसकेपछि इन्डियनले अनि लाजर मर्नु हुँदैन तिनीहरूलाई।
प्रमाणको कुरामा हेर्ने हो भने नेपाल तल कि इन्डियन तल छ अहिले?
इन्डियन पुरै 100% तल छ नि, हाम्रो त के चाहिँ तल छ र, सबै कुरा हामीसँग छ।
ल नेपाल गभर्मेन्टका जस्तै प्रचण्डहरू जस्तै गद्दार भतुवा निक्लिएर ल अरू पनि कर्मचारी पनि त्यहाँ जुन कलेक्सन गरेर डकुमेन्ट्स राख्ने ठाउँ पनि उनीहरूले बेचेर ल त्यो डकुमेन्ट्स त ब्रिटिससँग त छ नि त,
भनेपछि यो कुरा अन्तर्राष्ट्रिय अदालत पुग्यो भने फैसला हुन्छ, नेपालकै पक्षमा फैसला हुन्छ।
तुरुन्तै सुनवाई हुन्छ नि। तर त्यहाँ पनि मान्छे त अहिले त फेरि बाँडिएको छ नि त, पक्ष विपक्ष त छन् जहाँ पनि होइन, तर पनि हङ्गामा हुन्छ, हङ्गामा हुन्छ, यिनीहरूले छोड्न बाध्य हुन्छ।
यो कुरामा चाहिँ अब तपाईँहरू राष्ट्रवादी, राजाको राजावादी यिनीहरूको भूमिका के हुन्छ?
अब राजावादीको त भूमिका त के हुने, अब सरकारमा छैन, केही लाग्दैन, यो इस्युमा चाहिँ केही पनि हुँदैन। हाम्रो आन्तरिक इस्यु तिहार पछाडि हामी आन्दोलन गर्छौँ, यो सिस्टमलाई फ्याँकिदिन्छन्, वैदिक सनातन हिन्दू अधिराज्य र राज संस्था हामी फर्काउँछौँ।
त्यो फर्काउनुहुन्छ?
एकदम
अझै आश छ है तपाईँहरूलाई?
आश छ होइन कि त्यो त नमरुन्जेल हुन्छ भने कस्तो कुरा, मेरो तपाईँहरूलाई भन्ने कुरा हामीलाई भन्ने कुरा गर्नुहोस् न। राज संस्था मेरो लागि मात्रै हो र तपाईँको लागि होइन भने जस्तो यो दिन जुन अहिले देख्नु परेको छ यस्तै दिन देख्नु नपरोस् हाम्रा भावी सन्ततिहरूले भन्ने कुरा हो नि त।
आश गर्नु भर नपर्नु जस्तो स्थिति पुर्याइदिइसक्यो अहिलेको गणतन्त्रवादीहरूले, प्रचण्डले, केपी ओलीले।
पुऱ्याइदियो भने ठिकै छ नि त, यिनीहरूले सबै ध्वस्तै पारेर सिद्ध्याउनै छ भनेदेखि त सिद्ध्याइदियो। यिनीहरूले त लास्टमा गएर इन्डियालाई नै यो गाब्ने यिनीहरूको रणनीति छ, त्यसो गर्दा राम्रो हुन्छ भने गाब्दियो, सबैलाई हुन्छ भनेदेखि कृष्ण गोपाल एउटालाई मात्रै किन? तर त्यही नहोस् भन्नका लागि नै हामी लागेका हौँ। यिनीहरूको अन्तिममा 20 वर्ष होस्, 50 वर्ष होस्, 100 वर्ष होस्, पछि गएर त गाब्ने त उनीहरूसँगै हो यिनीहरूले होइन। त्यस कारण त्यो हुनु दिनु भएन भनेर त लागेका हो नि हामी।
केपी शर्मा ओलीले त राजालाई कुशको राजासम्म भन्न भ्याए,
भ्याए अनि
अनि तपाईँहरूलाई त राजाको औचित्य नै दिएको छैन अहिलेको ज्ञानेन्द्रलाई त छैन।
छैन।
अब नभएको कुरा कसरी लिएर आउनु?
यस्तो सबै कुराको समय हुन्छ, देशको पनि एउटा जन्मकुण्डली हुन्छ क्या। अहिले देशलाई पनि चाहिँ नि यो के अरे ग्रह दशा जुन बिग्रिएको अवस्था हो त्यो आफ्नै ठाउँमा छ, त्यो कुराहरू होइन, तर केही नै यत्तिकै त नहोला नि त।
योजना के छ त यसो भए तपाईँहरूको?
योजना मैले भनिनँ, देशभक्त प्रजातान्त्रिक मोर्चा बन्दैछ होइन, त्यसमा सबै बस्ने हो। त्यसले चाहिँ अनि यो के गर्ने हो, कुन मोडलको राज संस्था ल्याउने हो, शासकीय स्वरूप के हुने हो, सबै त्यसले निर्णय गर्ने हो।
अब प्रधानमन्त्री ओलीको जुन अहिले विश्वासको मतको कुराले पनि एक किसिमको चर्चा छ यतिखेर। एउटा सरकारमा सहभागी भएको दलले समर्थन फिर्ता लिएको अवस्थामा चाहिँ सरकारले 30 दिनभित्रमा विश्वासको मत लिनुपर्छ भन्ने जुन संविधानमा उल्लेख भएको छ, 30 दिन कटिसकेको छ। जुन सरकारमा सहभागी भएको दलले विश्वासको मत समर्थन फिर्ता लिएको 30 दिन कटिसक्दा अहिलेसम्म सरकारले विश्वासको मत नलिएको अवस्थामा चाहिँ अदालतले अब ओलीलाई सायद प्रधानमन्त्री पदबाटै हटाइदिन्छन् कि भन्ने यतिखेर त्यो पनि प्रश्न उठेका छन्। आज सुनवाई हुँदैछ, यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
अब त्यो चाहिँ हामी त अब यो सिस्टमकै विरोधी मान्छे, यो सिस्टमले मुलुक चल्दैन भन्ने हामीले चाहिँ सोचेर न यो सिस्टम। अब यो पहिला त यिनीहरूले के सोच्यो भने सजिलोसँगले हो न्यायाधीशलाई हामीले भर्ना गर्न पायो भने हामीले भने मान्छन् भनेर दलीय न्यायाधीश भर्ना गरे नि त। अब त्यो दलभित्रको पनि त खेमा छन्, विदेशी चाहिँ नि चक्कर छन्, इन्डियन खेमा छन्, त्यसमा अमेरिकन खेमा छन्, चाइनिज खेमा छन् होइन। अब उनीहरूले मात्रै नभनेर त उसको खेमा इन्डियनले भने मान्ने या चाइनिजले भने मान्ने या चाहिँ अमेरिकनले भने मान्ने न्यायाधीश पऱ्यो भने यिनीहरूलाई घोग्रे ठ्याक लगाएर त निकालिदिन्छन्। बल्ल डल्लो परेको छ होइन, आफूलाई आउँदा सबै कुरा ठिक, अर्कालाई आउँदा बेठिक भन्छन् नि, अब देख्छन् क्या। त्यस कारणले यो सिस्टमै यो काम छैन क्या, यो सिस्टमलाई फ्याँक्नुपर्छ, अर्को सिस्टममा हामी जानुपर्छ भन्ने कारण त्यही हो।
किरणजी, अब अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा म के भन्छु भनेदेखि यो अहिलेको जुन इस्यु छ यो समग्र नेपालीको इस्यु हो, एमालेको, बिमालेको, सिमालेको मात्रै होइन। यो एमालेको के अरे प्रधानमन्त्री भनेर हामीले हेप्ने काम अहिले यो एउटा इस्युमा चाहिँ नगरौँ। सबै मिलेर प्रधानमन्त्रीलाई सहयोग गरौँ, परराष्ट्र मन्त्रीलाई पनि सहयोग गरौँ, नजाने कुरा सिकाउँ, व्यापक बरु बहस गरौँ, अहिले डेली बहस गरौँ, विज्ञहरू बसौँ र के अरे प्रमाणसहित गएर यो कूटनीतिक माध्यमबाट यसलाई चाहिँ नि मिलाउँ भनेर म भन्न चाहन्छु। यति हो मेरो।
हस् त किरणजी, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ।
नमस्कार, धन्यवाद।